सबैलाई नमस्कार। लोकसेवाले विभिन्न परीक्षामा सोध्न सक्ने वस्तुगत समसामयिक प्रश्नोत्तरहरू लिएर आएका छौँ। यी प्रश्नहरू चाहिँ लोकसेवाका विभिन्न परीक्षाहरू, प्रदेश तहका परीक्षाहरू, स्थानीय तहका परीक्षाहरू, बैंकिङ परीक्षाहरू, शिक्षक सेवा आयोग, विभिन्न सार्वजनिक संस्थानहरू लगायत सम्पूर्ण परीक्षाहरूको लागि असाध्यै महत्त्वपूर्ण छन्। र अब हामी ती प्रश्न र उत्तरतर्फ लाग्छौँ। पहिलो प्रश्न छ, ऊर्जा खपत वृद्धि तथा निर्यात रणनीति 2083 अनुसार विक्रम सम्वत 2092 भित्र नेपालमा कुल विद्युत कति उत्पादन गर्ने लक्ष्य रहेको छ? यो महत्त्वपूर्ण प्रश्न छ। 28,500 मेगावाट। मुख्य लक्ष्य कुल विद्युत उत्पादन 28,500 मेगावाट, आन्तरिक खपत 13,500 मेगावाट, निर्यात 15,000 मेगावाट, प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट पर आवर, हाल 450 युनिट रहेको छ। त्यस्तै गरी प्रमुख जलविद्युत आयोजना 10 वर्षभित्र सम्पन्न गर्नुपर्ने बुढी गण्डकी 1200 मेगावाट, अप्पर अरुण 1061 मेगावाट, दुधकोशी 670 मेगावाट, अन्य सहित कुल 15वटा मुख्य आयोजना। सौर्य ऊर्जातर्फ आगामी 2 वर्षभित्र विद्युत प्राधिकरणबाट 1000 मेगावाट भन्दा बढी, 10 वर्षभित्र निजी क्षेत्रसहित कुल 14,000 मेगावाटको लक्ष्य। पूर्वाधार विकासतर्फ प्रसारण लाइन अन्तर्देशीय सहित थप 24वटा उच्च क्षमताका प्रसारण लाइन निर्माण गर्ने, सब स्टेसन क्षमता आगामी 10 वर्षमा 40,000 एमभिए पुर्याउने। प्रमुख प्रसारण लाइन ढल्केवर मुजफ्फरपुर, बुटवल गोरखपुर, चिलिमे हब केरुङ चीनतर्फ। त्यस्तै गरी अर्को प्रश्न छ, म्याराथन इतिहासमै सबैभन्दा कम समयमा म्याराथन दौड पुरा गरी कीर्तिमान कायम गर्ने धावक को हुन्? सेबास्टियन सावे, 31 वर्षीय केन्याली नागरिक। उनले 1 घण्टा 59 मिनट 30 सेकेन्डमा 42.195 किलोमिटर दूरी पार गरेका। प्रतियोगिता लन्डन म्याराथन 26 अप्रिल 2026मा। दोस्रो भए योमिफ केजेल्चा इथियोपियाका। त्यस्तै गरी तृतीय स्थानमा ज्याकब किप्लिमो युगान्डाका। महिलातर्फका विजेता पहिलो टिग्स्ट असेफा इथियोपिया, दोस्रो र तेस्रो स्थानमा हेलेन ओबिरी र जोयसिलिन जेप्कोसगै, दुवै केन्याका धाविका। त्यस्तै गरी तेस्रो प्रश्न छ, नेपालको वर्तमान आर्थिक स्थितिपत्र 2083 अनुसार कुल गार्हस्थ्य उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 25.2% वर्तमान आर्थिक अवस्था। पछिल्लो एक दशकको आर्थिक औसत वृद्धि दर 4.2% मात्र। यो यस्तो आर्थिक वृद्धि दरहरू हामीले एकदमै ख्याल गर्नुपर्छ। अन्य कुराहरू पनि यहाँ धेरै महत्त्वपूर्ण डाटाहरू उल्लेख गरिएको छ। हामी मुख्य मुख्य डाटाहरू हेर्न सक्छौँ, पढ्न सक्छौँ। जस्तो बेरोजगारी दर, समग्र बेरोजगारी दर 12.6%, युवा बेरोजगारी दर 22.7%। त्यस्तै गरी जिडिपीमा क्षेत्रगत योगदानतर्फ कृषिमा 25.2%, सेवा क्षेत्रमा 57.5%बाट बढेर 62% पुगेको, उद्योग 14.1%बाट घटेर 12.8%मा झरेको, विद्युत पहुँच एक दशकमा विद्युत उत्पादन 829 मेगावाटबाट 3380 मेगावाट पुगेको, रेमिटेन्स कुल विप्रेषणको योगदान 27.4% रहेको। विक्रम सम्वत 2083 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? 2570औँ बुद्ध जयन्ती मनाइयो। त्यस्तै गरी प्रज्ञा पुरस्कार 2082 समालोचना विधातर्फ कसलाई प्रदान गरियो? प्राध्यापक डाक्टर अभि सुवेदी। प्रज्ञा पुरस्कार 2082, राशि जनैहरू 1 लाख। समालोचनातर्फ प्राडा अभि सुवेदी, दर्शनमा ईश्वरचन्द्र ज्ञवाली, गद्य साहित्यमा आहुति, पद्य साहित्यमा शैलेन्द्र साकार, भाषामा प्राध्यापक मुकुन्द शरण उपाध्याय, सामाजिक शास्त्रमा डाक्टर डम्बर चेम्जोङ, संस्कृतिमा प्राध्यापक डाक्टर सोमप्रसाद खतिवडा, बाल साहित्य सुशीला प्रधानाङ्ग, अनुवाद डाक्टर सर्वोत्तम श्रेष्ठ, अन्तर्देशीयतर्फ नरेश काङमाङ राई बेलायत, मातृभाषा हिमाली पहाडी बुद्ध योन्जन, मातृभाषा मैथिली अमरेन्द्र यादव, प्रज्ञा प्रादेशिक पुरस्कार 2082 कोशी मलिसा याक्थुम्बा लिम्बू, महेन्द्र कुमार नेवाङ, मधेस मुना चौधरी, बागमती शान्तिप्रिय वन्दना, गण्डकी अनिल श्रेष्ठ, लुम्बिनी क्षितिज मगर, कर्णाली रमानन्द आचार्य, सुदूरपश्चिम कर्णदयाल सोडारी। त्यस्तै गरी अर्को प्रश्न छ, नेपाल सरकारले विक्रम सम्वत 2062-63 देखि हालसम्म सार्वजनिक पदमा रहेका उच्च पदस्थ पदाधिकारीको सम्पत्ति छानबिन गर्न कसको संयोजकत्वमा 6 सदस्यीय उच्चस्तरीय छानबिन आयोग गठन गरेको छ? सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी। आयोग गठन 2083 वैशाख 2। त्यस्तै गरी नेपाली कला साहित्य डट कम प्रतिष्ठानद्वारा सोलुखुम्बुमा आयोजित कार्यक्रममा योगेश्वर वाङ्मय पुरस्कार कसलाई प्रदान गरियो? पूर्ण ओली, रुकुम। त्यस्तै गरी T20 अन्तर्राष्ट्रिय क्रिकेटको इतिहासमा एकै खेलमा 9 विकेट लिएर विश्व कीर्तिमान राख्ने कायम गर्ने पहिलो खेलाडी को हुन्? लाउरा कार्डोसो, ब्राजिलकी महिला क्रिकेटर। त्यस्तै गरी अर्को प्रश्न छ, सन् 2026 मार्चमा अस्ट्रेलियामा सम्पन्न AFC महिला एसियन कपको उपाधि विजेता टोली कुन हो? जापान। आयोजना मिति 2026 मार्च 1 देखि 21 सम्म। सहभागी टोली 12। Best player Alanna Kennedy, Australia. Best goalkeeper Ayaka Yamashita, Japan. Best goalkeeper Ayaka Yamashita, Japan. Fair play award Japan. त्यस्तै गरी Run for Nepal, Run for Nepal नाराका साथ सन् 2026 अप्रिलमा सम्पन्न 14औं कान्तिपुर हाफ म्याराथनको उपाधि विजेता धावक को हुन्? पुरुषतर्फ त्रिभुवन आर्मीका राजन रोकाया र महिलातर्फ धादिङकी सन्तोषी श्रेष्ठ। दुवै विजेताले जनही 1,50,000 नगदी रुपैयाँ र ट्रफी प्राप्त गरेका। बेजिङमा आयोजित 21 किलोमिटर हाफ म्याराथनमा चिनिया स्मार्टफोन निर्माता अनरद्वारा विकसित मानवाकृत रोबोटले कति समयमा दौड पुरा गरी मानव विश्व कीर्तिमान तोडेको छ? 50 मिनेट 26 सेकेन्ड। सो रोबोटले 50 मिनेट 26 सेकेन्डमा हाफ म्याराथन पुरा गर्दै युगान्डाका धावक ज्याकोब किप्लिमोको करिब 57 मिनेटको मानव विश्व कीर्तिमानलाई तोडेको। सरकारले जलाशययुक्त जलविद्युत आयोजनाको अनुमति पत्र अवधि कति वर्ष कायम गर्ने निर्णय गरेको छ? 50 वर्ष। नेपालमा राष्ट्रिय याक दिवस कहिले मनाउने गरिन्छ? वैशाख 7। 2083को नारा: याक पालन पेसाको सम्मान, हिमाली संस्कृतिको पहिचान, सुरक्षित हिमाल, समृद्ध किसान। पहिलो याक दिवस 2082 वैशाख 7मा मनाइएको। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सार्वजनिक गरिएको विश्व प्रेस स्वतन्त्रता सूचाङ्क 2026मा नेपाल कतिौँ स्थानमा पर्न सफल भएको छ? 87औँ स्थानमा। यो दक्षिण एसियाली मुलुकमध्ये सबैभन्दा उत्कृष्ट स्थान हो। नेपाल 54.80 अङ्कका साथ 180 राष्ट्रमध्ये 87औँ स्थानमा रहेको। शीर्ष स्थानमा रहेका प्रमुख पाँच राष्ट्रमा नर्वे, नेदरल्यान्ड, इस्टोनिया, डेनमार्क, स्विडेन। अन्तिम स्थानमा रहेका पाँच राष्ट्र इरिट्रिया, उत्तर कोरिया, चीन, इरान, साउदी अरब। सार्क राष्ट्रको अवस्थामा नेपाल सबैभन्दा माथि छ। अन्तर्राष्ट्रिय श्रमिक दिवस कहिले मनाइन्छ? मे 1। सन् 2026को नारा पनि यहाँ उल्लेख गरिएको छ। यो दिवस सन् 1889देखि मनाउन थालिएको हो। आजका लागि लोकसेवा विशेष प्रश्नहरू यति नै। यसको प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। प्रत्येक बुधबार गोरखापत्रले लोकसेवासँग सम्बन्धित प्रश्न र उत्तरहरू प्रकाशन गर्दै आएको छ। यसमा समसामयिक लगायत विगतमा विभिन्न परीक्षामा सोधेका महत्त्वपूर्ण प्रश्नहरू पनि समावेश गरिएको छ। यस्ता प्रश्नहरू परीक्षाको लागि असाध्यै महत्त्वपूर्ण हुन्छन्। विभिन्न परीक्षाहरू पनि आउँदैछन्, राम्रोसँग तयारी गर्नुहोला। आजको लागि यति नै। नमस्कार।